तपाईँको क्लास 12 सकियो, अब त एक्जामको टेन्सन पनि छैन। तर यो मोमेन्टमा बल्ल लाइफको सबैभन्दा गाह्रो एक्जाम सुरु भएको छ, सबैभन्दा गाह्रो एमसिक्यू। तपाईँसँग जम्मा दुईवटा अप्सन छ, कि तपाईँ विदेश जानुहुन्छ कि त नेपाल बस्नुहुन्छ। तर जम्मा दुईवटा अप्सन भए पनि यो एमसिक्यू त्यति सिम्पल भने छैन, किनभने तपाईँले यहाँ कलेज या सब्जेक्ट होइन, लाइफ चुज गर्नुपर्छ। कसैको लागि यो डिसिजन सजिलो हुन्छ भने कसैको लागि यो डिसिजन निकै गाह्रो हुन्छ, किनभने कति धेरै कुराहरू त थाहा नै छैन। 12सम्म त घरबाट पढाइदिए, but now you're left alone. थाहा नै छैन के गर्ने हो, कहाँ जाने हो, पैसा कमाउनु पर्ने हो, कसरी कमाउने हो, कति कमाउनु चाहिँ पर्ने हो त मैले आखिर पैसा। विदेश गइदिनु त, विदेश गएपछि सब ठिक हुन्छ। वेल, विदेश गएपछि सबै ठिक हुन्छ हुँदैन त्यो थाहा छैन, तर आज हामी नेपाल र अब्रोड दुवै लाइफ कम्पेयर गरेर हेर्न खोज्छौँ। कहाँ कस्तो स्ट्रगल्स आउँछ, कस्तो सरप्राइजेस हुन्छ र कति धेरै झुटहरू छन्। यो भिडियोबाट मैले तपाईँलाई कहाँ बस्ने, कुन लाइफ चुज गर्ने भनेर भन्न खोजेको होइन। Take this video as a preview to both lives. So you have decided to stay in Nepal. तपाईँले भर्खरै प्लस 2 कम्प्लिट गर्नुभयो र तपाईँसँग जब एक्सपिरियन्स छैन र अहिलेसम्म तपाईँलाई लाइफमा केही पनि प्रेसर नै थिएन। हो, घरबाट कहिलेकाहीँ 12मा राम्रो नम्बर ल्याउनुपर्छ भन्थे, तर त्यो बाहेक तपाईँको लाइफ प्रिटी चिल नै थियो। बाबा मम्मीले तपाईँको सबै एक्सपेन्सेस धानि नै रहेका थिए, तर तपाईँलाई कसैले पनि मनी, वेल्थ, ट्याक्स, इन्कम, स्यालेरिजको बारेमा कहिले पनि केही पनि सिकाएको नै छैन र गाइडेन्स नपाउनु नै यो म्यापको सबैभन्दा गाह्रो कुरा हो। You're just 18 र सिन्स तपाईँसँग कुनै पनि रियल वर्ल्ड एक्सपिरियन्स छैन, तपाईँसँग जम्मा दुईवटा अप्सन छ। You have to either start learning new skills or you have to do a job right now. Skills सिक्न टाइम लाग्ने भएर तपाईँ जब खोज्नतिर लाग्नुहुन्छ and you find a few options, जुनबाट being a part time waiter at a cafe seems like a viable option to you. So you go to a few cafes and you're left with a disappointing realization.
जबहरू एभाइलेबल छ कि छैन अहिले हामीसँग?
भाइ, अहिले त पुरै प्याक छ नि त भाइ यार।
एक दुईवटा पनि खाली छैन वेटरको लागि?
प्याक छ, मैले
Most of the cafes are already full on staff, and those hiring require you to work grueling 10 to 12 hours a day for salaries as low as 7,500 per month. तर तपाईँले सोध्नुहुन्छ, मिनिमम स्यालेरी त 19,500 होइन र? Well, firstly, that number includes allowances, and secondly, welcome to Nepal, where rules on paper don't really mean much on real world job market loopholes. So यस्तो जब मार्केट देखेपछि you don't want to work right now.
ठिकै छ यार।
के वाट्स नेक्स्ट अब यार?
खै यार, अब ट्राई गरिरहेको छु ब्याचलर।
पढाइ 10 पछि त कति जिपिए आयो भनेर तपाईँले सजिलै साइन्स, म्यानेजमेन्ट या ल चुज गर्नुभयो। तर अब के? यति धेरै युनिभर्सिटिज, त्योभन्दा बढी कोर्सेस, नेपाली युनिभर्सिटी जोइन गर्ने कि विदेशी कोर्सहरू लिने, अनि यो बिबिएस, बिबिए, बिआइएम, बिआइटी, बिआइएममा चाहिँ फरक चाहिँ के छ, थाहा नै छैन तपाईँलाई एक्ज्याक्टली के पढ्न मन छ भनेर। र जुन कलेज गयो त्यो कलेजले आफूसँग भएको कोर्स राम्रो भनेर भनिदिन्छ। कसैले त झन् इन्टरनेसनल डिग्री हो, विदेश जान सजिलो हुन्छन् भन्छन्, र 10जनासँग सोध्यो भने 7जनाले त भाइ तिमी विदेश जान पनि भनिदिन्छन्। After all this confusion, you end up choosing a random degree for 4 years and you have no idea तपाईँले के पढिरहनु भएको छ, किन पढिरहनु भएको छ र तपाईँलाई कहाँ गएर के काम लाग्छ भनेर। You just join bachelors for the sake of joining bachelors, and don't worry, you're not alone here. Most of the students in Nepal that are not in specific fields actually have no idea why they are studying the subject that they are studying right now. And some even take gap years because the choices are just too intimidating. So तपाईँको जब छैन, पढेको कोर्स किन पढिरहेको छु थाहा छैन, त्यसपछि आखिर छ चाहिँ के त नेपालमा? वेल, तपाईँसँग नेपालमा फेल हुन सक्ने पावर छ। तपाईँले चुज गरेको कोर्स तपाईँले बिना कुनै कन्सिक्वेन्स छोड्न सक्नुहुन्छ। तपाईँ बिना जब सर्भाइभ गर्न सक्नुहुन्छ। तपाईँ एक दुई वर्ष "I'm figuring things out" भनेर वेस्ट गर्न सक्नुहुन्छ र तपाईँले यी डिसिजनहरू लिँदै गर्दाखेरि तपाईँलाई कसैले पनि पनिस गर्दैन। नेपालको सिस्टमले तपाईँलाई डम मिस्टेक्स गर्न दिन्छ, आफ्नो लाइफसँग एक्सपेरिमेन्ट गर्न दिन्छ र आफ्नो टाइम आफ्नै हिसाबले खर्च गर्न दिन्छ। यो फ्रिडम हो, यो अपर्च्युनिटी हो र यो ट्र्याप पनि हो। नेपालले तपाईँलाई धेरै पैसा दिँदैन, तर चाहिने भन्दा बढी टाइम दिन्छ, धेरै चान्सेस दिन्छ र धेरै फेलियर अफोर्ड गर्न सक्ने क्यापेबिलिटी दिन्छ। लोन बिना, रेन्ट बिना, बेलुका घर गएर के खाने त्यसको टेन्सन बिना तपाईँ यहाँ बाँच्न सक्नुहुन्छ। यहाँ सिस्टम फ्लड छ, रुल्स लिनियन्ट छन्, टाइम टन्नै छ, तर गाइडेन्स कहीँ पनि छैन। यो फ्लड सिस्टम र इजी रुल्सलाई आफ्नो फेभरमा गर्न चाहिने गाइडेन्स तपाईँको अगाडि कहिले पनि आइदिँदैन। You have to go find them on your own. कहाँ गएर खोज्नुहुन्छ? Figure it out. कुनै अफिसमा गएर हाकिमसँग कुरा गर्न सक्नुहुन्छ, बिजनेसमा गएर अनरसँग कुरा गर्न सक्नुहुन्छ, सक्सेसफुल मेन्टर्सहरूसँग ह्याङआउट गर्न सक्नुहुन्छ, सिनियर्सहरूसँग गफ गर्न सक्नुहुन्छ। तर के गफ गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ, well, figure it out. र यस्ता कुराहरू अनि access to mentorship and all are very expensive in a country with a strong system. नेपालमा बस्यो भन्दैमा नेपालसम्मै लिमिटेड हुन पर्दैन। इन्टरनेटले ग्लोबल म्याप खोलिसक्यो, तर त्यो ग्लोबल म्यापसँग जाने बाटो चाहिँ, well, figure it out.
एयरपोर्टबाट निधारमा टिका, घाँटीमा खादा, मनभरि आशा र टाउकोभरि टेन्सन, एक्साइटमेन्ट, एङ्जाइटी र प्रेसर लिएर तपाईँ विदेश जानुभयो। यहाँको सिस्टमबाट दिक्क भएको तपाईँ विदेश गएर आफ्नो क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने सोचमा हुनुहुन्छ। तपाईँ एकदमै मोटिभेटेड हुनुहुन्छ। मेरो लाइफमा अब केही न केही चाहिँ हुन्छ है भन्ने फिलिङ तपाईँभित्र छ। सिस्टम राम्रो छ, कामको भ्याल्यु हुन्छ र कमाइ पनि राम्रै हुन्छ। विदेश आउने बेला सोसाइटी र कन्सल्टेन्सीले बेचेको सबैभन्दा ठुलो झुट पैसा। नेपालबाट ल्याएको अलिकति सेभिङ्सहरू केही महिनामा नै सिद्धिन्छन्। But as rent, groceries and bills start to pile up, you need to find a job as soon as possible. So तपाईँले नेपालभरि सिकेको त्यो सबै कुराहरू एउटा सिभीमा हाल्नुहुन्छ, बार्बर, बरिस्टा, कुकिङ, नजाने के के। अनि तपाईँ 10वटा ठाउँमा अप्लाई गर्नुहुन्छ, 20वटा ठाउँमा अप्लाई गर्नुहुन्छ, 30वटा ठाउँमा अप्लाई गर्नुहुन्छ। तपाईँले अप्लाई गर्दा गर्दा यति धेरै ठाउँमा अप्लाई गरिसक्नुभयो, you have no idea how many places you been rejected from. So you make a Excel sheet जहाँ तपाईँले आफ्नो एप्लिकेसनहरू ट्र्याक गर्नुहुन्छ। त्यो एक्सेल सिटभरि रिजेक्सन देखेर you feel more demotivated than you ever were. But finally तपाईँले एउटा जब पाउनुभयो। यो जब तपाईँले नेपालमा भएको भए कहिले पनि गर्नुहुन्थेन, but now there are rent, groceries and bills to be paid for, so you do it regardless. तपाईँ आफ्नो इगोलाई साइड लगाउनु र अब बिल्स पे गर्नुतिर लाग्नु। नेपाल हुँदा बिना इन्कम दिनको 100-150 रुपियाँ चिया चुरोटमा खर्च गर्नु तपाईँलाई केही जस्तो लाग्दैन थियो, but now you're earning in lakhs. तर तपाईँलाई डलर डलर खर्च गर्नुभन्दा अगाडि सोच्नुपर्छ। Not because you have became more mature or responsible, it's because you have to analyze if you have the ability to spend some money or not. नेपालबाट हेर्दा तपाईँको लाइफ जति नै सर्टेड भए पनि only you know how much you struggling abroad. Financial रिजन्सले गर्दा नै तपाईँ मेडिकल केयर डिले गर्नुहुन्छ, दिउँसोको लन्च स्किप गरेर बेलुकाको डिनर बनाउनुहुन्छ, बेलुकाको डिनर स्किप गरेर भोलि बिहानको ब्रेकफास्ट बनाउनुहुन्छ। तर एटलिस्ट काम गरे अनुसार पैसा त पाइरहनु भएको छ है। वेल यस, बट तपाईँले आफ्नो स्टुडेन्ट भिजाले अलाउ गर्ने जति जब गरेर मात्र आफ्नो लोन्स अनि सबै बिल्स पे गर्न सक्नुहुन्न। So you have to start doing hand cash jobs. And तपाईँलाई विदेशमा ह्यान्ड क्यास जब दिने भनेको विदेशमा भएको नेपालीहरूले नै हो। एन्ड because ती नेपालीहरूलाई तपाईँको कन्डिसन्स थाहा छ, they will exploit you as much as they can. You get paid under minimum wages. तपाईँलाई कसैले पनि जब ग्यारेन्टी दिँदैन, कुनै पनि इन्सुरेन्स छैन। तपाईँलाई काम गर्न छ गर्नु, छैन भने तपाईँ यस्ता काम गर्ने मान्छेहरू टन्नै छन्। यहाँ तपाईँको हरेक कुरा टेम्पोररी हुन्छ, घर, जब, भिजा, कन्फिडेन्स। तर नेपालबाट ल्याएको एउटा कुरा चाहिँ जहिले पनि पर्मानेन्ट नै रहन्छ, त्यो हो आफ्नो देशको आइडेन्टिटी। डेली लाइफमा त्यो आइडेन्टिटी कतै हरायो कि जस्तो पनि लाग्छ, तर अस्ट्रेलियामा कमेरोको नेपाली डिजाइन लगाउँदा अलिकति भए पनि फिर्ता आए जस्तो हुन्छ। र यति सबै हुँदा हुँदै पनि तपाईँले आफ्नो पढाइलाई सँगै लिएर जानुपर्छ, because at the end of the day तपाईँ विदेश स्टुडेन्ट भिजामा आउनु भएको हो। And if you start skipping classes, not doing your assignments and failing classes regularly, तपाईँको भिजा नै रिस्कमा पर्न सक्छ। And while you're dealing with all this, you also have to face racism at times, which crushes your confidence and mental health. तपाईँलाई केही इमर्जेन्सी भइहाल्यो भने एक कल गर्ने बित्तिकै को आउँछ भनेर तपाईँ सर्टेन नै हुनुहुन्न। बट यी सबै कुराहरूसँग डिल गर्दै you're pushing yourself to work harder and survive every other day. अब्रोडमा तपाईँ अलोन हुनुहुन्छ, तर फ्री पनि हुनुहुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, कति बेर जाँदै हुनुहुन्छ, कतिखेर फर्किने, किन जाने, कसैले केही पनि सोध्दैन। तपाईँको दिन कसरी जान्छ भनेर तपाईँ आफै डिसाइड गर्न सक्नुहुन्छ, specially for women who could not make their own decisions back home. तपाईँको आफ्नो चोइसेस, आफ्नो डिसिजन्स र आफ्नो टाइमिङ, कसैको कन्सट्यान्ट जजमेन्ट या फियरमा बाँचिरहनु पर्दैन। And that freedom is a very real thing. कति मान्छेहरू कन्फिडेन्स त्यही फ्रिडमले नै बिल्ड हुन्छ। यो सबै गर्दा तपाईँ थाक्नुहुन्छ, but you finally realize your potential. तपाईँले आफूले आफूलाई रिडिस्कभर गर्न थाल्नुहुन्छ। There are so many things that you never knew you're capable of doing. र अहिले तपाईँ सर्भाइभल मोडमा हुनुहुन्छ। बिहान र बेलुका खाना पाउनु अनि घरमा आएर सुत्न पाउनु तपाईँको लागि प्राइम लाइफ हो अहिले। र अब्रोड आइसकेपछि तपाईँको सक्सेसको डेफिनेसन पनि चेन्ज हुन्छ। Work life balance, good food and relaxed body are some things you start to become more grateful for. You start to become a person of your own. You finally start to realize तपाईँले सोचेको जस्तो ड्रामेटिक ग्रोथ हुँदैन, तर ग्रोथ हुन चाहिँ हुन्छ, both emotionally and financially. Strong हुन्छ, साइलेन्ट हुन्छ, but growth is there. नेपालमा हुँदाखेरि तपाईँ प्रोटेक्टेड हुनुहुन्छ, बट कन्ट्रोल्ड पनि हुनुहुन्छ। तर विदेशमा you start to be prepared for your own life and there is no one to really control you. So you have to start controlling yourself, किनभने तपाईँलाई यहाँ कसैले केही गर्नबाट पनि रोक्दैन।
एक्सट्रिम स्ट्रेसको सिचुएसनमा एक्सट्रिम फ्रिडम पाइसकेपछि people start to find coping mechanisms that are not really healthy for them. र धेरैको लागि यो कोपिङ मेकानिजम ड्रिङ्किङ, ग्याम्बलिङ या ड्रग्ससम्म पनि हुनसक्छ, not because they are a bad person, but because of loneliness, stress and mainly कसैले मोनिटर नै गरेर आएको छैन। There is no one you should really be accountable to except for yourself. विदेश जाँदैमा तपाईँलाई त्यो देशले बिगार्दैन, एक्सपोज गरिदिन्छ। तपाईँको डिसिप्लिन, सेल्फ कन्ट्रोल र बाउन्ड्रीहरू सबै कुराहरू सर्फेस हुन थाल्छन्। र यस्तो एक्सट्रिम स्ट्रेसको कन्डिसनमा यदि तपाईँ सर्भाइभलमा फस्नुभयो भने you'll have a harder time getting out than you would have back home. And there is something really, really important you should know if you're planning to go abroad. Abroad apply गर्दा तपाईँले धेरै डकुमेन्ट्सहरू बुझाउनुपर्छ र यदि कुनै एउटामा पनि प्रब्लम्स आइदियो भने तपाईँको भिजा नै रिजेक्ट हुनसक्छ। यस्तो बेलामा आफ्नो फ्युचर र पैसासँग रिस्क लिनुभन्दा getting professional help will be the best option for you. SOP, GS statement र सिभी जस्ता डकुमेन्टहरूको प्रोफेसनल हेल्पका लागि स्वर्ग जाने बाटो is there for you. You can message them on Instagram. So question Nepal कि विदेश होइन, क्वेसन यो हो, तपाईँ कुन स्ट्रगलको लागि रेडी हुनुहुन्छ? You should be aware of the fact that abroad is not your ticket to a better life. र यदि विदेशमा सबै कुरा राम्रो हुने भइदिएको भए त्यहाँ पनि अनइम्प्लोइमेन्ट, हाउसिङ क्राइसिस र गन भाइलेन्स अनि ड्रग अब्युज जस्ता कुराहरू हुँदैन थियो होला। र यदि नेपालमा केही नहुने भएको भए यहाँ केही गर्नेहरू सबै बाहिर नै हुन्थ्यो होला। दुईवटा म्याप छ तपाईँसँग, दुईवटा चोइस छ, दुईवटा म्याप छ र दुईवटा म्यापमा विन्स पनि छन्, लसेस पनि छन्। यो भिडियो एडभाइस होइन, प्रिभ्यू हो। र यदि तपाईँहरूलाई हामीले गरिरहेको काम मनपर्छ भने you guys can support us on Buy Me Momo, first link in the description.